नेपालको राजनीतिमा सक्रिय दर्जन बढी कम्युनिस्ट दलहरूमा विचलन आएको कम्युनिस्ट नेताहरूले नै स्वीकार गरेका छन्। कम्युनिस्ट विचार र सिद्धान्तलाई बिर्सिएर स्वार्थमा रमाउने गरेको आरोप उनीहरूको छ। संविधान र निर्वाचन प्रणालीलाई देखाएर राजनीतिक दलहरू जनताको प्रश्नबाट भाग्न खोजिरहेको आरोप पनि उनीहरूले लगाएका छन्। मंगलबार पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले कम्युनिस्ट दलहरूभित्र प्रश्न उठाउने र बहस गर्ने वातावरण नै हराउँदै गएको गुनासो गरेका हुन्। जनवादी केन्द्रीयताको कुरा गर्ने कम्युनिस्ट पार्टीहरूमा जनवाद हराउँदै गएको उनको भनाइ थियो। पटक पटक सरकारको नेतृत्व गरेका कम्युनिस्ट पार्टीहरूले गरिबी, उत्पीडन र सामाजिक विभेद अन्त्य गर्न नसकेको भन्दै उनले कम्युनिस्ट पार्टीहरूले 9 पटक सरकारको नेतृत्व गरेको भए पनि कुर्सीको खेलमा अल्मलिँदा जनताले निकास नपाएको उल्लेख गरेका छन्।
आज इतिहासको सबैभन्दा कटु प्रश्न हो, आज कम्युनिस्ट पार्टीप्रति फर्किएको प्रश्न हो। नौ नौ पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौँ, के बदल्यौँ, के पुरा गर्यौँ वा किन गरेनौँ? यो प्रश्न गम्भीर प्रश्न छ। यो राष्ट्र निर्माणसँग सम्बन्धित, यो समाज परिवर्तनको एउटा नयाँ अभियानसँग सम्बन्धित, यो नयाँ विचार निर्माणसँग सम्बन्धित, यो समृद्धि, सुशासन, सामाजिक सांस्कृतिक रूपान्तरको अभियानसँग सम्बन्धित प्रश्न।
त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकमा सुशासन कायम हुन नसकेकै कारण गरिबी, बेरोजगारी र घुसखोरी बढेको उल्लेख गरेका छन्। पटक पटक भएका आन्दोलनबाट व्यवस्था परिवर्तन भए पनि सुशासन कायम हुन नसकेको उनको भनाइ छ। भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न पनि कम्युनिस्ट आन्दोलन अझै आवश्यकता रहेको भूषाल बताउँछन्। संविधान र निर्वाचन प्रणालीलाई देखाएर राजनीतिक दलहरूलाई जनताको प्रश्नबाट भाग्न खोजिरहेको आरोप पनि उनले लगाएका छन्।
मैले भने घुस नखान सकिँदैन। त्यो के विचित्र हो यो 35 वर्षको 37 वर्षको यो अभ्यास। आज राजनीतिले केन्द्रमा हेर्ने चिज यो होला भन्ने लाग्छ मलाई चाहिँ। अरू कुरा हेर्दै गरौँला, फेरि के के संयन्त्र बनाएर हुन्छ त्यसमा छलफल गरौँला, तर आज सुशासन छैन, दलाल पुँजीवाद छ, त्यसले गर्दा रोजगारी छैन, रोजगारी छैन, बेरोजगारी छ, सुशासन छैन, कुशासन छ। हिजो थियो, अस्ति थियो र आज पनि छ। यसर्थ क्रान्ति, अझै क्रान्तिकारी काम, क्रान्तिकारी हाम्रो आन्दोलनको जिम्मेवारी हिजोदेखिकै बासी भन्नु पर्यो, त्यो अहिले पनि बाँकी छ। यो लोकतन्त्रको, गणतन्त्रको वैचारिक कुरा गरेको मैले यो चाहिँ घुस नखान सकिने हामी कहिले हुन्छौँ? हामी पार्टी त्यस्तो कहिले बनाउँछौँ? हामी त्यस्तो राज्य कहिले बनाउँछौँ? वा बनाउन सकिएला कि नसकिएला? यो प्रश्न असाधारण प्रश्न हो भन्ने लाग्छ मलाई चाहिँ। दोस्रो, अहिले संविधानको कुरा छ, म यो बबुरो संविधान भन्न थालेको छु।
यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको राजनीति अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी नेकपा माओवादी केन्द्र रहेको आरोप लगाएका छन्। राजनीतिक अवस्था लथालिङ्ग र कम्युनिस्ट कार्यकर्ताहरू अपमानित हुने ठाउँमा पुग्नुमा माओवादीको त्रुटि रहेको उनको जिकिर छ। साथै उनले जिम्मेवार र कमजोरीबाट भाग्ने छुट कम्युनिस्ट पार्टीहरूलाई नरहेको समेत उल्लेख गरेका छन्।
कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अस्थिर हुनु, भ्रष्टीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ। यहाँ कम्युनिस्टहरू त्योमा माओवादीको सबभन्दा ठुलो दोष छ। मैले त्यो भन्ने गरेँ, कम्युनिस्ट प्रचण्डसँग हाम्रो छलफल भयो। आजको राजनीति यति भ्रष्ट हुनु, यति तथाको लथालिङ्ग हुनु, यति ह्युमिलेट जनतालाई, क्रान्तिकारीहरूलाई बलिदान गर्ने नेता कार्यकर्तालाई अपमानित हुने ठाउँमा पुर्याउनुमा सबभन्दा ठुलो त्रुटि माओवादीहरूको हो, हाम्रो हो नि। हामीले किन सकेनौँ त्यो कुरा? त्यसकारण तपाईँको अरूलाई दोष दिएर उम्किने ठाउँ छैन, लड्नुपर्छ नि। हामी तपाईँको आफ्नो ठाउँमा हामीले आफ्नो वर्गलाई छोडेर, आफ्ना विचारहरूलाई, मान्यताहरूलाई, आदर्शहरूलाई छोडेर के तपाईँको अर्कोलाई दोष दिएर हामी उम्किन पाउँछौँ?
स्वेच्छाचारी रूपमा लामो समयसम्म देशको शासन गरिरहने सोचेको खण्डमा जो सुकैले पनि जनविद्रोहको सामना गर्नुपर्ने विप्लवको चेतावनी छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।